नमस्ते।
नमस्ते।
हजुर, कहाँबाट आउनुभयो बुवा?
म सोलुखुम्बु।
ए, कति वर्ष पुग्नुभयो?
81 वर्ष, एक सालको पुस।
एक सालको भनेपछि त हजुर त अब 83, 83 वर्ष लाग्दै हुनुहुन्छ।
पुस। एक साल पुसमा जन्मेको।
अब त 83। ल हेर्नुहोस्, 83 वर्षको बुवा चाहिँ यसरी श्रमदानमा आइराख्नु भएको छ।
हजुर, यसो अब यो तिहारलाई जोस जागर बढोस् भन्ने हौसलाको लागि।
ए ल बुवा, एकदम खुसी लाग्यो तपाईँ 83 वर्षको बुवालाई श्रमदानमा आज यसरी भेट्न पाउँदा।
हजुर, अब
अब सबैजना हामी जस्तो युवाहरू हुन्छ नि त बुवा, अब तपाईँहरू त अलिक पाको हुनुभयो होइन, त्यो युवा तपाईँको त्यही भाइ छोरा भदाहरू छोरी नातिनीहरूलाई के भन्न चाहनुहुन्छ यो कामको विषयमा, श्रमदानको विषयमा बुवा?
हजुर, काम नगरी हामी खानु बाँचिँदैन।
हजुर
अनि परिश्रमको फल मिठो हुन्छ।
हजुर,
त्यसैले गर्दाखेरि हामीले श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भनेर म सम्झाउँछु।
सबैजनालाई काम गर्नुपर्छ भनेर भन्न चाहनुहुन्छ, सम्झाउनुहुन्छ।
हजुर हजुर हजुर,
हस् बुवा, धन्यवाद यहाँलाई, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हस् बुवा।